नमस्ते साथीहरू, म चाहिँ आज छु हाम्रो रम्मा खोला। यो चाहिँ बर्खे सिजनल झरना हो होइन। यहाँ चाहिँ बर्खामा मात्रै पानी परेपछि बल्ल आउँछ। खै ड्रोन खै आउँछ। अनि यो चाहिँ हिउँदोमा चाहिँ आउँदैन, तपाईँले चाहिँ हिउँदोमा चाहिँ यसलाई देख्न सक्नु हुँदैन होइन, बर्खामा मात्रै हो। मनसुन पनि आइसकेको छ यहाँ, जुगा लागिसकेको छ नि, यस्तो जुगा चाहिँ हल्का जुगा चाहिँ लाग्छन् होइन। अनि हामी चाहिँ बाउसरा चाहिँ आज चाहिँ शनिबार हो, अनि शनिबारको दिनमा चाहिँ हामी चाहिँ यस्तो न फुर्सद मिलाएर चाहिँ झरना देखिरहेको थियौँ। हाम्रो घरतिरहरू पनि देखिन्छ क्या झरना। त्यो अब जाउँ न त, एक दुईवटा फोटोसोटो खिचाउँला। अनि हल्का चाहिँ हाम्रो गाउँको यो हिडन झरना अलिकति प्रायः जसो मान्छेलाई थाहा हुँदैन क्या, यो पानी आइरहेको हुँदैन हिउँदोमा, त्यही भएर चाहिँ प्रायः जसो मान्छेलाई थाहा हुँदैन। अनि यो बर्खामा मात्रै आउँछ क्या झरना चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ अलिकति सानोतिनो एउटा छोटो मिठो एक्सप्लोर गरौँ भनेर आएको। यो चाहिँ लगभग लगभग हाम्रो यो पानी चाहिँ यो सानी र ठुली द भन्छ नि, त्यो त त्यो साइडबाट चाहिँ ठुलो पानी पऱ्यो भने जङ्गल माथितिर त्यो जङ्गलको पानीहरू चाहिँ कट्ठा भएर पनि आउँछ ठुलो। अनि यो यतिकै माथितिर चाहिँ मुहान पनि जाग्छ के, खोला पानीहरू मुहान जाग्छ, मूलहरू फुट्छ, अनि त्यसपछि आउँछ। र यो दुई चार दिन पानी परेन भने सानो सानो भइरहेको छ है फेरि, अनि पछि चाहिँ सुकिहाल्छ। यसलाई चाहिँ हामीले चाहिँ बर्खामा विशेष गरी साउनमा चाहिँ देख्न सक्छौँ। यहाँ चाहिँ साउन अनि भदौको केही महिना केही दिनहरूमा। अनि के भयो कहाँ छ जुगा गरेको, त्यस्ता जुगालाई मिर्नुपर्छ के नफाल ए यहाँ यो जुगा लाग्यो भने चाहिँ फेरि के गर्छ त्यो त्यहाँ खुट्टामा फेरि गोडो लोट्छन्। अनि त्यही हो, यहाँ चाहिँ तपाईँ त्यही हो झरनामा आउनु चाहनुहुन्छ यदि फोटोसोटो खिच्न टिकटक बनाउन आउनुहुन्छ भने चाहिँ बाबा राम्रो छ। यहाँ चाहिँ अलिकति खासै त्यति गाह्रो छैन। यो यता सफा गर्नु छ, यहाँ चाहिँ ताल बनाए पनि ताल पनि बन्न सक्छ होइन, हल्का फुल्का खेल्नलाई, धेरै ठुलो ताल चाहिँ बन्नु हुँदैन। अनि यता गएर झरनामा बसेर तपाईँहरू अलिकति टिकटक फोटोसोटो होइन नुहाउनु पनि सक्नुहुन्छ। तर चाहिँ माथिबाट ढुङ्गा आउन सक्छ है सानो सानो माथि, किनभने माथि पनि बाटो छ, तर खासै त आउँदैन। भल बर्खा भेला आयो भने चाहिँ हल्का चाहिँ आउन सक्छ होइन, चोट लाग्न सक्छ। त्यो चाहिँ आफ्नो ख्याल चाहिँ आफू गर्नुपर्ने हुन्छ है, त्यति चाहिँ अलिकति केयरफुल हुनु होला। र तपाईँहरू यता बसेर टक्क फोटोसोटो हान्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तपाईँको त यो सागले कानेबाङ लेखेको बोर्ड छ, यहाँ तल रोड छ, यो सल्लेरी छ, त्यहाँ चाहिँ खोला आउँछ। त्योभन्दा जस्ट 1 मिनट 2 मिनट हिँड्नुभयो भने तपाईँले यो खोला भेट्न सक्नुहुन्छ माथि झरना है त। ल तपाईँ पनि आउन सक्नुहुन्छ। यसो नै यो खोलाको नाम, यो झरनाको नाम चाहिँ हाम्रो रम्मा खोला भन्छौँ हामी चाहिँ, रुम खोला भन्थ्यौँ पहिले, यो रम्मा खोला। यो चाहिँ हाम्रो पानी पऱ्यो भने मात्रै हो, पानी पऱ्यो भने चाहिँ यो झरना झऱ्यो भने चाहिँ हाम्रो गाउँतिर पानी पुरै सुसाउँछ, साउन्ड आउँछ क्या मजाको। ल है आज त रम्मा खोला बगेछ भन्छ क्या हाम्रो गाउँतिर सबैजनाले। सो त्यही हो, तपाईँहरू आउनु सक्नुहुन्छ। अब धेरै लामो कुरा के गर्नु, भिडियोलाई लाइक साइक हान्नु मन छ भने हान्नु होला, सेयर गर्नु मन छ भने सेयर गरिदिनु होला। यो चाहिँ हाम्रो रुम्मा खोलालाई है त।